अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
हामी त मोबाइल फोनबाट त हुर्क्या होइन नि त।
अँ।
हामी पो त लकी भयो, हामीले इन्टरनेट पायौँ हामी सानो हुँदाखेरि होइन। तर अहिलेको भाइ बहिनीहरू त उनीहरूको लागि त मोबाइल फोन भनेको त यो त उनीहरूको पार्टको त एउटा बडी पार्ट हो नि त एउटा, होइन।
उम्,
उनीहरूको कुरा पनि त सुनिदिनु पऱ्यो नि त्यो क्याबिनेटले, होइन। जुन पहिलाका नेताहरूले त्यो गर्न नसकेको कारण त यो दिन देख्नु पऱ्यो नि, त्यो चाहिँ बिर्सिनु भएन मात्र भन्न खोजेको कि मैले। तिमीले 77वटा जिल्ला घुमेका छौ, तिमीले देशको हरेक भूभागमा पुगेर त्यहाँको कल्चर बुझेको छौ, होइन, हरेक ठाउँमा गएर त्यहाँको टुरिज्म बुझेको छौ। तिमीलाई त्यो क्याबिनेटमा गएर एउटा एडभाइजर पोजिसनमा दिनको 1 घन्टा आइदिउ, बस्दिउ कञ्चन, हामीलाई सपोर्ट गरिदिउ, होइन, तिमी 40 मुनि छौ, तिम्रो चाहिँ इनपुट चाहिँ हामीलाई काम लाग्छ भनेर भन्न सक्नु पऱ्यो नि।
उम्।
मैले चाहिँ त्यो भन्न खोजेको कि you getting me what I'm trying to say.
हो, त्यो त एकदम हो।
अब तिमीले फर्स्ट अनि त्यसपछि बल्ल त तिमीले अर्को कञ्चनको लागि, अर्को घुमन्तेको लागि जो अहिले 18 वर्ष 19 वर्ष 20 वर्षको होला, उसको लागि तिमीले मद्दत गर्छौ नि, गर्दैनौ होला त तिमीले मद्दत?
उम्, उम्,
त्यो पहिलाका मन्त्रीहरूले सुने त, ए बाबा मलाई थाहा छ मन्त्रीको नाम लिनमा मलाई थाहा छ त, ए अँ तपाईँहरू यो सबै इन्टरनेटवालाहरूलाई बोलाएर चाहिँ एउटा ककटेल लन्च के अरे ककटेल भनेर चाहिँ एउटा लन्चिङ गर्नुपर्छ भनेर भनेको मलाई अहिलेसम्म याद छ कि, म हाँसेर त्यहाँबाट उठेर निस्किए पनि मलाई याद छ कि।
उम्, अँ,
अब त्यति समेत आइडिया थिएन भने भन्छन्, मेरो मुख खोल्न नलाऊ होइन, यहाँ म कति थोक भनिदिउँला होइन, तर you getting me.
उम्,
So त्यो लेभलको मान्छेहरू चाहिँ एज अ एडभाइजर्स राख्ने कि नराख्ने कि, मन्त्री नै बन्नुपर्छ भन्ने छैन कि मैले।
उम्।
तिमी त्यो 1 घन्टा दिनमा दिन सक्छौ देशको जुन कुनामा भए पनि, भिडियो मार्फत पनि?
सकिहालिन्छ नि त्यो त। त्यो त्यही त भने नि, त्यो रिच आउट हामीलाई त त्यसरी नेपालमा त यस्तो पनि छौँ मान्छेहरू होइन, जस्तो आफ्नो काम गरिरहेछौँ पोजिटिभली होइन, यस्तो यस्तो गर्न लागेको छौँ, के छ यसो सल्लाह सुझाव लिने हो भने हामी दिन ह्याप्पी हो नि त। हामीले त योभन्दा अगाडि त टुरिज्म बोर्डसँग कति ठोकियो भनेर भन्थ्यो नि होइन, हामी त टुरिज्म बोर्ड गएर यो भएन त्यो भएन भनिराख्ने हो नि त त्यत्तिकै के। ल हामी यस्तो यस्तो गर्न लागेको छौँ, के छ
टुरिज्म बोर्डले सुन्यो त?
अब कहिले रिसिभ त गर्नुहुन्छ, चेन्जेस पनि अलिअलि, तर टाइम लाग्छ त्यो कुरामा चाहिँ। मैले पनि बुझ्नुपर्ने रहेछ त्यो चाहिँ। मैले आज गएर यस्तो यस्तो भएन भन्नेमा आजको भोलि हुँदैन रहेछ क्या, तर ग्रेजुअली हुँदो रहेछ।
जेन्जीसँग त्यो टाइमै छैन कि, ए बाबा 2 दिनमा सत्तै पल्टाइदियो सकेन कुरा, उनीहरूसँग त्यो टाइमै छैन कि भन्छन्। हामीसँग एटलिस्ट अलिकति त्यो धैर्य त अर्कै होला, भाइ बहिनीहरूसँग त्यो टाइमै छैन, उनीहरूलाई इन्स्टेन्ट चाहिएको छ र हामीले त्यो बुझी पनि दिनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ कि उनीहरूले अब अर्को 10 दिन, अर्को 20 दिन, अर्को 1 वर्ष, अर्को 5 वर्ष कुरेर उनीहरू चाहिँ बस्दैनन् कि।
होइन, हामीले त्यही त सबै हामी सबैको ड्युटी के हो भने रियलिस्टिक एक्सपेक्टेसन सेट गर्ने हो, पोजिटिभ माइन्डसेट सबैकोले बनाउने हो होइन। अनि यही कुरामा जस्तो ल उनीहरूसँग पेसेन्स छैन भन्ने कुरा आयो भने ल है यस्तो चिजको लागि चाहिँ पेसेन्स चाहिन्छ भन्ने पनि बुझाउनु पऱ्यो नि त। आज फलफुलको बिउ आज रोपेको छ यार, भोलि फले भोलि बिरुवा भएर पर्सि त फल्दैन नि त, त्यो त रियालिटी हो नि त। अनि त्यो कुरा त हामीले रङ भन्ने कुरालाई त जसरी प्रोटेस्टलाई सपोर्ट गरेर सही कुरामा भोइस दिँदैछौँ भनेर सपोर्ट गरियो, त्यसरी नै कुनै चिज रङ हुँदैछ भने त ओहो यो चाहिँ रङ हो, अथवा कुनै चिजको लागि चाहिँ टाइम लाग्छ, पेसेन्स भन्ने चिज छ भनेर सिकाउने त।
त्यसमै मैले पनि के एड गरेँ भन्दाखेरि चाहिँ अब यसलाई फास्ट ग्रो गर्नलाई चाहिँ के के क्याटलिस्टहरू चाहिँ युज गर्न सक्छौँ त हामीले, केही मलजल हाल्ने हो कि, केही कुरा थप्ने हो कि होइन, टाइम टाइममा एक एक घन्टामा पानी हाल्ने हो कि होइन, हामीले 2-2 घन्टामा हालिरहेको थियौँ कि, त्यो चाहिँ अब चाहिँ बुझ्ने बेला चाहिँ सबैको आयो जस्तो मलाई लाग्यो यो कुरा कि होइन। किनभने उनीहरूलाई पनि एड्रेस गर्नुपर्छ, हामी 40 पुग्न लागेकोवालाई पनि एड्रेस गर्नुपर्छ, 60-70लाई पनि एड्रेस गर्नुपर्छ होइन। म ठाडै उमेरमै गइदिएँ होइन, हामी चाहिँ कस्तो बिच पोइन्टमा पुग्यौँ कि, तिमी र म हामी दुईजना त्यो मिड पोइन्टमा छौँ न हामी होइन। हामीलाई त्यो ब्युरोक्रेटिक हर्डल्स पनि थाहा छ, त्यहाँको त्यो सबै समस्याहरू उनीहरूले भोगे मेबी केही प्रब्लम्स पनि थाहा छ, भ्रष्टाचार पनि थाहा छ, सबै थोक थाहा छ होइन। र अब आउने नयाँ पिँढीलाई त उनीहरूलाई त त्यति पेसेन्स छैन एकैचोटि गएर त्यो लेभलको बुझ्नलाई। सो राम्रो एउटा लिएजन खेलिदिने पनि हाम्रो एउटा टाइम पनि छ जस्तो मलाई लाग्यो कि होइन। आफूले साँच्ची भने मैले सिरियस नोटमा होइन, भोलि मन्त्रीले फोन गरेर अथवा मन्त्रीको टिमले फोन गरेर चाहिँ कञ्चन यत्रो थोक देखाएर रहेछ, तिमीलाई मान्छेले चिन्छन् पनि होइन, हामीलाई समन्वय गरिदिनु, दिनको 1 घन्टा दिनु भन्यो भने आफूले दिन्छ कि दिएन? मैले अनेस्ट भने
होइन, दिइरा हो। जस्तो लास्ट टुरिज्म मिनिस्टरसँग भेट्न बोलाउनु भयो, भेटियो, उहाँको टिमसँग बेला बेलामा कुराहरू भइबस्थ्यो। यस्तो कुरामा त कन्जुसी गर्ने उनै छैन नि, पोजिटिभ कुरा हो, राम्रो कुरा हो। अनि प्लस कस्तो हुन्छ भन्दाखेरि मैले यत्रो वर्षको एक्सपिरियन्समा गेन गरेको नलेज सेयर गरेर केही राम्रो हुन्छ भने त अफकोर्स गाउँको कुनै गाउँको, मधेसको कुनै ठाउँको होइन, ताल तलैयाको अथवा रिलिजियसली कुन लेभलको के के गर्न सकिन्छ ल यसो सल्लाह गरौँ भन्यो भने त म बोलेर त यति धेरै कुरा भनिदिन सक्छु भने प्रोपरली डकुमेन्ट गऱ्यो भने कति गर्न सक्छु नि त मैले।
सेयर गर्ने गऱ्यो भने त
होइन कस्तो भने सजेसन मान्छेले सबैभन्दा के अरे सस्तो सस्तो र धेरै ऊ भने सल्लाह अरे क्या, त्यो यत्तिकै दिन मन लाग्छ क्या।
एडभाइस, सल्लाह, एडभाइस।
अनि गभर्मेन्टले रिकगनाइज गरेर ल है तपाईँको सल्लाह चाहियो भन्यो भने त अनि मोर देन ह्याप्पी।
एक्जिक्युटिभ पोजिसनमा कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने भनेर मात्र हुँदैन रहेछ कि एक्जिक्युटिभ पोजिसनमा लास्टमा साइन गर्ने व्यक्ति बन्दाखेरि चाहिँ अनि गाह्रो पर्ने रहेछ कि। तर अब चाहिँ मान्छेले चाहिँ साइन गरिदिनुहोस् भन्ने खाले मान्छे खोजेर रहेछ कि, गरौँ कि नगरौँ, भोलि चिप्ले लागि फन्दामा परिए लागि ठिक लाग्छ भने साइन गरिदिने, अगाडि बढ्ने, त्यस्तो मान्छे चाहिँ खोजेको छ क्या अहिले मान्छेले। मलाई चाहिँ त्यस्तो लाग्छ है
यो फेरि बिचमा अघि हामीले त्यो अख्तियारको कुरा गरेका थियौँ नि त, बिचमा कस्तो पनि भइरहेको रहेछ भने जे कुरा पनि कता न कता मिसयुज भइदिइहाल्ने क्या। अख्तियारको बेनामी उजुरीले हाम्रो लोकल बडीको स्थानीय कर्मचारीलाई चाहिँ आतङ्कितै बनाएर रहेछ क्या। कुनै योजनाको ट्याक्क साइन गरिदियो, अर्को डिसएग्रिङ पार्टीले बेनामी उजुरी हालिदिने, अनि अब त्यो उजुरी पर्दैमा त केही थिएन, तर उहाँहरू चाहिँ जस्तो अब अलिक दुर्गम ठाउँमा हुनुहुन्छ भने महिनामा हप्तामा दुईचोटि त्यो केन्द्र आउनुपर्ने क्या, त्यो ह्यासल क्या।
हाजिर गर्नलाई,
अब त्यहाँ के हो कसो हो गर्नको लागि। अनि त्यो इमान्दार कर्मचारीले पनि बेकारको ऊ भयो नि त। त्यही भएर उहाँ चाहिँ सबै पार्टीहरू अग्री छ कि छैन, कोही के छ कि छैन भनेर एकदम केयरफुल भएर त्यस्तो डिसिसनहरू गर्नुहुँदो रहेछ क्या। माथिबाट उहाँको मेयरले, वडाध्यक्षले अथवा होइन नेतै सांसदले नै भने पनि त्यो एकदम विचार गर्नुहुँदो रहेछ क्या त्यो कुरामा चाहिँ। सो त्यो फेरि त्यस्तो एलिमेन्ट त हाम्रो सबै हुन्छ नै। अब त्यो सोसाइटीको एउटा स्ट्रक्चरै त्यही हो नि त, राम्रो मान्छे नै राम्रो मान्छे हुन्छ भन्ने छैन सोसाइटीमा।
नभए त पुलिसै किन चाहिन्थ्यो त, चोरै चोर होइन, चोर भए पुलिस हुन्छ, पुलिस भए चोर हुन्छ।
को एक्जिस्ट।
यो सबै कोएक्जिस्टेन्समा चाहिँ हामीलाई चाहिँ त्यो एउटा त्यो निकाल्नुपर्ने छ कि कञ्चन होइन। र मलाई, म लोभी मान्छे हो कि तिमीलाई थाहा छ यो कुरा होइन, म चाहिँ के को लोभी मान्छे हो भन्दाखेरि कसैको सिप छ अथवा कसैले चाहिँ साँच्चीकै राम्रो गर्न खोजिरहेको छ भने त्यो व्यक्तिलाई चाहिँ कसरी चाहिँ फस्टाउन दिने भन्ने त मेरो जहिले पनि तिमीलाई थाहा छ, यत्रो वर्ष भइसक्यो हामीले चिने होइन, त्यो व्यक्तिले राम्रो गर्नुपर्छ भन्ने मलाई जहिले लाग्छ कि होइन। यो चाहिँ मौका जुन 17 वर्षपछि आएछ नि, यो मौका चाहिँ अब फेल खान दिनु हुँदैन जस्तो लाग्छ कि मलाई। मेरो जेनेरेसन, म त नेगेटिभमा छु हेर, मेरो कन्ट्रिब्युसन के पनि छैन यसमा। अब आउने यो 10-20 वर्ष 2 दशक जुन बाँचिन्छ होला हामी होइन, एटलिस्ट म त्यत्रो चोट तानेको छु मैले होइन, त्यसमा चाहिँ कसरी चाहिँ यसलाई चाहिँ मलदल दिन सकिन्छ र कसरी यसलाई फस्टाउन सकिन्छ भन्ने हो कि। तिम्रो 13 वर्षको एक्सपिरियन्स चाहिँ साँच्चीकै चाहिँ त्यो पोजिसनमा पुगेर चाहिँ होइन, कुनै ठाउँमा पुगेर चाहिँ लागोस् भन्ने चाहिँ मेरो इच्छा हो कि। तिमीलाई पनि त चाहना छ नि आफ्नो एक्सपिरियन्स त्यहाँ गएर सेयर गरोस् भनेर। तिमीले त यता त डिजिटली त गरि नै रहेछौ नि होइन, त्यो सिग्नेचर गर्ने ठाउँसम्म आफ्नो एक्सपिरियन्स पुगोस् भन्ने इच्छा छैन त?
छ, तर त्यही म तयारी गर्दैछु आफूलाई।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।